थाइल्यान्डमा घुम्न जाने ठाउँ कहाँ रहेछ भनेर खोजी गऱ्यौँ। सुरुमा चाहिँ हामी प्याकेजभन्दा फाल्टो हामी आफ्नै तरिकाले घुम्नलाई चाहिँ लगभग यस पटाया क्षेत्रदेखिको 15 किलोमिटर चाहिँ पर एउटा ठुलो बगैँचा छ, त्यहाँ जानुपर्छ भन्ने कुरा सुनेर हामी चाहिँ यहाँको टुकटुकमा चढेर चाहिँ आयौँ। यो विशाल ठाउँ रहेछ। यो चाहिँ लगभग 2500 बिघा क्षेत्रमा चाहिँ आकर्षक बगैँचा बनाएको रहेछ। यसमा चाहिँ विशेष टुरिस्ट एरिया अनि ती थाईका मानिसहरूलाई चाहिँ घुम्ने लायक यहाँ चाहिँ टिकट सिस्टम पनि राखिएको रहेछ। थाईवासीहरूलाई चाहिँ निःशुल्क नै रहेछ भनेपछि हामी बाहिरी देशहरूको जस्तै टुरिस्टहरूलाई चाहिँ 500देखिको 800 लगभग भाट, त्यहाँको भाटमा चाहिँ टिकट काटेर चाहिँ एकजना बराबर घुम्न पर्ने हुँदो रहेछ। हामी चाहिँ भित्र चाहिँ हेरेनौँ, भित्र त्यहाँका संस्कृति परम्परा, त्यहाँका रीतिरिवाजहरूको आकर्षकहरू चाहिँ त्यो पैसा तिरिसकेपछि हेर्न पाइने रहेछ। हामी चाहिँ बाहिरी गार्डनमै रमायौँ। बाहिरी गार्डन यति रमाइलो, बाहिरी गार्डनमै रमायौँ। यो नोंग नुच ट्रपिकल गार्डेन भनेर चिनिने यो ठाउँ एकदम प्रख्यात। यहाँ चाहिँ हात्तीहरू, हात्ती नै हात्ती, विशेष हात्ती नै हात्ती भएको ठाउँ भनेर पनि चिनिँदो रहेछ। र यस ठाउँमा, यस गार्डनमा पनि हात्ती हामीले देख्यौँ। एकदम रमाइलो दृश्य थियो र बगैँचा त यति राम्रो झन्। संसारमा सबै ठाउँमा पाइने बिरुवाहरू, बोट बिरुवाहरू, फुलहरू चाहिँ यो ठाउँमा चाहिँ देख्न पाइँदो रहेछ। कलेक्सन गरेर चाहिँ यहाँ राखिएको छ। यो सङ्ग्रह एकदम विशाल छ। र हामी घुम्दै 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 आउँदाखेरि चाहिँ यसैभित्र चाहिँ हात्ती नै हात्ती बनाएर राखिएको, स्ट्याचु बनाएर राखिएको देखियो। एकदम सुन्दर, एकदम राम्रो, सरसफाइ पनि त्यत्तिकै। यति ठुलो विशाल बगैँचामा न सेक्युरिटी थियो न कोही थियो। हामीले यस ठाउँमा त्यति बाहिर मान्छेहरू देखिएन। हामी टुरिस्टभन्दा फाल्टो मान्छे नै देखिएन। सबैजना कोही गाडीमा घुमिरहेका थिए। हामी चाहिँ पैदल यात्रा यहाँको अवलोकन गरिरहेका थियौँ। एकदम सुन्दर थियो यो विशाल लगभग 2500 बिघा क्षेत्रफलभित्र रहेको यो ठाउँ चाहिँ हामी धेरै घुम्न सकेनौँ। गर्मी पनि ज्यादै थियो, लगभग 40 डिग्रीको गर्मी थियो। तर नेपाल जतिको 40 डिग्रीको गर्मीमा त बस्न सकिँदैन थियो र, तर त्यहाँको 40 डिग्री गर्मीमा चाहिँ मजाले हामीले चाहिँ घुम्नलाई सक्यौँ। हाम्रो लागि यो पल एकदम अद्भुत पल रह्यो, जुन यो विशाल सुन्दर नोंग नुच ट्रपिकल गार्डनमा घुम्ने अवसर मिल्यो। अवश्य पनि यहाँ आएपछि यो ठाउँ फेरि पनि घुम्ने मौका मिल्नेछ। खुसी लाग्यो।